अब यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिएन होला।
हास्य कलाकार सीताराम कटेल धुर्मुसले गरिब जनताले रगत पसिना खर्चिएर बनाउन लागेको क्रिकेट रंगशालाको कम्पाउन्ड वाल स्थानीयले डोजर चलाएर क्षत विक्षत तुल्याइदिएको गुनासो गरेका छन्। चितवन भरतपुर महानगरपालिका 16 कृषि तथा वन विश्वविद्यालयको जग्गामा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालाको जस्तापाताको बार बुधबार बिहान स्थानीयले डोजर चलाएर भत्काइदिएका थिए। नेकपाका स्थानीय तहका नेता प्रकाश कणेलको नेतृत्वमा 100-125को संख्यामा आएको जत्थाले रंगशाला छेक्न ठड्याएको जस्तापाता क्षत विक्षत तुल्याउँदै कर्मचारीलाई धम्की दिएको धुर्मुसले जानकारी दिए। धुर्मुसका अनुसार आफ्नै आँगन अगाडि क्रिकेट रंगशाला बन्ने भएपछि स्थानीय उत्साहित थिए र धुर्मुस दम्पतिलाई घडा राखेर अबेर जात्रा गर्दै स्वागत गरेका थिए। तर तिनै स्थानीय बुधबार एका बिहानै डोजरसहित पर्खाल र तारजाली भत्काउन आएको देख्दा आफू मर्माहत भएको बताएका छन्। निर्माणाधीन क्रिकेट रंगशाला यस क्षेत्रको विकासका लागि कोसे ढुङ्गा बन्दै थियो। रामपुरको मात्र नभई समग्र चितवनको विकासको भरपर्दो आधार बन्दै थियो। यहाँका स्थानीयवासीले पनि त्यसको लाभ पाउँथे। तर कुत्सित मनसाय बोकेकाहरूको उक्साहटमा लागेर उनीहरूले यसो गरेको दुखेसो पोख्छन्। स्थानीयका अनुसार प्रकाश कणेल माओवादी पृष्ठभूमिका हुन् र उनी विद्यार्थी राजनीति गर्थे। माओवादी विभाजन हुँदा वैद्य समूहमा लागेका उनी पछि रामबहादुर थापा बादलसँगै माओवादी केन्द्रमा फर्किएका थिए र अहिले उनी नेकपामै आबद्ध छन्। उनी नै घटनाको मुख्य योजनाकार भएको भन्दै प्रहरीले खोजी तीव्र पारेको थियो। रेणु दाहाललाई मतपत्र च्यातेर मेयर बनाउने मै हुँ, मैले भनेको नमान्ने भन्दै उनले धाक धम्की समेत दिएको स्थानीय बताउँछन्। धुर्मुसका अनुसार विश्वविद्यालय साथ जोडिएका जग्गाधनीहरूले बाटो फराकिलो पार्नुपर्ने माग राखेका थिए। निर्माणाधीन क्रिकेट रंगशालाको पश्चिमतर्फबाट अहिले पनि सडक गएको छ। रंगशाला बन्ने भएपछि स्थानीयले 7 मिटरको उक्त मोटर बाटो बढाएर 21 मिटर चौडा बनाउनु पर्ने माग राख्दै आएका थिए। धुर्मुसका अनुसार उनले स्थानीय अगुवासँग यस विषयमा पटक पटक कुरा गरेका छन्। 4 दिन अघि मात्रै पनि जग्गाकै विषयमा लामो कुराकानी भएको थियो। धुर्मुसले उक्त बाटोमा मालवाहक गाडी पनि नगुड्ने र रामपुर जोड्ने बाटो भएकाले 10 मिटर फराकिलो भए पुग्ने तर्क गरेका थिए। त्यसका लागि आवश्यक जग्गा छाड्न तयार भएका थिए र 4 दिनको समय सीमा दिएका थिए। तर स्थानीय आफ्नोतर्फ 1 इन्च जग्गा छाड्न राजी भएका थिएनन्। रंगशालाका लागि छुट्याइएको जग्गा नै बाटोका लागि दिनुपर्ने उनीहरूको माग थियो। उनीहरू 4 दिनसम्म मौन थिए।
हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने छोड्न हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा।
बुधबार बिहान डोजरसहित आएर धमाधम भत्काउन थाले। म मूकदर्शक बनेर हेरिरहे, धुर्मुस दुःख पोख्छन्। धुर्मुसका अनुसार एउटा झुन्ड सुरुदेखि नै रंगशालाको विपक्षमा छ। उक्त झुन्डले कहिले ठेकदार परिचालन गरेर निर्माण सामग्री आफूसँग लिन दबाव दिन्छ भने कहिले डोजर, जेसिबी लगायत निर्माण यन्त्र आफूले भनेकै व्यक्तिको लिनुपर्छ, नत्र रंगशाला बन्नै दिन्न भन्दै धम्क्याउँछ।
हामीले उनीहरूसँग निर्माण सामग्री लिन नखोजेका पनि होइनौँ, तर भनेको बेलामा उपलब्ध नगराउने अत्तो थापिरहने गर्न थाले। उनीहरूको योजना रंगशाला बन्नै नदिने देखियो, धुर्मुसको भनाइ छ। धुर्मुसका अनुसार स्थानीय कोहीले फाउन्डेसनका कर्मचारीलाई पटक पटक धम्क्याउँदै आएका छन्। बुधबार बिहान पनि उनीहरूले कर्मचारीलाई तथा नाम भन्दै धम्क्याएको भिडियो स्थानीयले नै खिचेका थिए, तर भिडियो डिलिट नगरे जे पनि हुन सक्ने भन्दै धम्क्याएपछि रंगशाला बन्नुपर्ने पक्षमा रहेका स्थानीयवासीले निरीह भएर मोबाइलबाट श्रव्य दृश्य हटाएको धुर्मुस बताउँछन्। रोचक कुरा त रंगशालाको बारवाल भत्काउन फाउन्डेसनले कार्यालय राखेको घरका धनी सुरेन्द्र विश्वकर्मा नै प्रयोग भएका छन्। सहयोग पुग्छ भनेर हामीले उहाँको घरमै कार्यालय राखेका थियौँ। उहाँको घर एक तलाको थियो, अर्को तला थपेर साइट अफिस बनाएका थियौँ, तर बाटोभन्दा आफ्नो जग्गा पनि जान्छ भनेर उफ्रदै रंगशाला भत्काउन आए, धुर्मुस आश्चर्य व्यक्त गर्दछन्। डीपीआर बनेपछि मात्रै कम्पाउन्ड घेर्ने पक्षमा धुर्मुस थिए, तर खुला ठाउँ हुनाले निर्माण सामग्री हराउने भय बढ्यो। दुर्व्यसनीहरू दिनदहाडै निर्माणाधीन ठाउँमा आउन थालेपछि बाध्य भएर जस्तापाताले छेक्नु परेको धुर्मुस बताउँछन्।
सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लाएका हौँ र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न, एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन, सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो, कमै मात्र छन्, हामी केही अभियन्ता मात्रै होलाौँ।
अनेक धाक धम्की सहँदै चारवटा एकीकृत बस्ती बनाएका थियौँ। बुधबारको घटनाले निकै विक्षिप्त बनाएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले अगुवाई लिए पनि त्यो चितवनकै गौरवको कुरा थियो। डोजर नै लिएर भत्काउन आइसकेपछि बिना सुरक्षा रंगशाला बनाउन नसकिने धुर्मुसको ठहर छ। धुर्मुस भन्छन्, मेरै ज्यान तलमाथि परे त केही थिएन, तर फाउन्डेसनका कर्मचारीको ज्यान तलमाथि भए के हुन्छ र यस्तो अवस्थामा मैले बोल्ड डिसिजन लिनुपर्ने हुन्छ। नेपाली जनताको इच्छा, क्रिकेट खेलाडी, खेलप्रेमीको चाहना अनुसार सरकारवालाको आग्रह अनुसार नै आफू चितवन आएको र विश्वविद्यालयले उपलब्ध गराएको जग्गामा गौरवको आयोजना बनाउन लागेको धुर्मुस बताउँछन्। भरतपुर महानगरपालिकाले विशेष आग्रह गरेर नै धुर्मुसलाई बोलाएको थियो, तर बनाउन थालेको पहिलो दिनबाटै स्थानीयले पाखुरा सुर्किएपछि रंगशालाको परियोजना सक्न कठिन हुने धुर्मुसको तर्क छ। डीपीआर नै बनेको छैन, आजबाटै स्थानीयको धाक धम्की सहनु परेपछि काम गर्ने जागर कहाँबाट आउँछ र, उनको प्रश्न छ। उनले रंगशाला बन्ने क्रममा स्थानीय प्रशासनले सुरक्षाको प्रत्याभूति गराएको थियो, महानगरपालिकाले पनि आश्वस्त पारेको थियो, तर दिन दहाडै हुलहुज्जत गर्दा कर्मचारीमाथि हातपातको प्रयास गर्दा पनि प्रशासनबाट यथेष्ट सहयोग नपाएको उनले बताए। झण्डै 3 अर्ब लागत अनुमान गरेको क्रिकेट रंगशाला बनाउन आवश्यक रकमको जुगाड भइसकेको छैन। कहिले मलेसिया कहिले कतार गएर शीत ओभाउनु परेको धुर्मुस बताउँछन्। जन्मदिन मनाउन छुट्याएको रकम र स्कुले बालबालिकाले टिफिन खर्च जोगाएर रंगशालालाई सहयोग गरिरहेका छन्। खाडीमा काम गरिरहेका मजदुरहरूले गाँस काटेर पठाएको पैसामाथि डोजर चल्दा मेरो मन थामिएको छैन, मैले गम्भीर निर्णय लिनुपर्छ, धुर्मुस भन्छन्। घटना पश्चात क्रिकेट रंगशाला निर्माण गरिरहेका धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले काम गर्ने वातावरण नभएको भन्दै निर्माणको काम रोकेको बताएका छन्। सुरक्षाको कारण देखाउँदै निर्माणको काम स्थगित गरेको बताएका हुन्। क्रिकेट रंगशालाको काममा अवरोध सिर्जना भएपछि नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले धुर्मुस सुन्तलीलाई आफ्नो अभियानबाट कति पनि नडगमगाउन आग्रह गरेका छन्। उनले भत्काउनेहरूले नभई बनाउनेहरूले संसार बनाउने भन्दै देश निर्माणको यात्रामा प्रेरणादायी कर्म गर्नेहरूलाई निरुत्साहित गर्नेमाथि सरकारसँग कारबाहीको माग गरेका छन्। प्रिय धुर्मुस सुन्तली, किञ्चित नडगमगाउनु, भत्काउनेहरूले होइन बनाउनेहरूले बनाउँछन् संसार। उनले भनेका छन्, देश निर्माणको यात्रामा प्रेरणादायी कर्म गरिरहेकालाई निरुत्साहित पार्न प्रयत्न गर्ने जो हुन् तिनलाई कडा कारबाही गरियोस्। त्यस्तै पत्रकार रवि लामिछानेले सीताराम कटेल धुर्मुसको समर्थन गर्दै आफ्नो फेसबुकमा एक स्ट्याटस लेखेका छन्। सिधा कुरा जनतासँग कार्यक्रम लिएर अस्ट्रेलिया गएका लामिछानेले निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध रंगशालामा डोजर चलाउनेलाई कडा कारबाही गर्न स्ट्याटस मार्फत माग गर्दै धुर्मुस सुन्तलीलाई अगाडि बढ्न हौसला दिएका छन्। यस्तो छ उनको स्ट्याटस। राज्यले गर्नुपर्ने रंगशाला निर्माण एक कलाकार जोडीले गर्दा पनि नसहनेहरूले निर्माण स्थलमा डोजर चलाएछन्। यस्ता गुण्डागर्दी गर्नेहरूमाथि कडा कारबाही होस्। त्योभन्दा पनि ठूलो कुरा धुर्मुस सुन्तलीको हौसला एक रति पनि नडगमगाओस्। पर्खाल भत्किएर के भो र, साहस र हिम्मत नभत्किए रंगशाला बन्छ बन्छ। झन् धेरै समर्थन र अझै धेरै साथ धुर्मुस सुन्तलीलाई। अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको पश्चिमतर्फको बारमा डोजर लगाएर भत्काउने कामको नेतृत्व गरेका नेकपाका स्थानीय नेता प्रकाश कणेललाई कारबाही गरिएको छ। नेकपा चितवनका अध्यक्ष यमबहादुर परियारले आज एक विज्ञप्ति जारी गर्दै कणेलसहित भैरव बास्ताकोटीलाई कारबाही गरेको जनाएका छन्। अध्यक्ष परियारद्वारा जारी विज्ञप्तिमा भनिएको छ, घटनाका मुख्य नायक पार्टीका सदस्य प्रकाश कणेललाई सदस्यताबाट निलम्बन गरी कारबाही गरेको छ। नेकपा चितवनले दोषी उप कारबाही गरी क्षतिपूर्ति उनीहरूबाट नै भराउन माग गरेको छ। यस्ता घटनाबाट विचलित नभएर निर्माणको काममा अघि बढ्न नेकपा चितवनले विज्ञप्ति मार्फत फाउन्डेसनलाई आग्रह गरेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले सुरक्षाको प्रत्याभूति नभएको भन्दै निर्माण कार्य स्थगित गरेको छ। सो बार भत्काउँदा 10 लाख भन्दा बढीको क्षति भएको धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ।
र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पुरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाउँ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भने छैन, गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी, हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थिए। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ। तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि, आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ, सायद योभन्दा यही हो कुरा।
www.fewatimes.com.